आज जमाना IT वारको छ, आजको जमाना प्रचारको छ। हामीले यत्रा काम गर्यौँ, अलोकप्रिय भयो। जसले कामै गरेन विनाशबाट आयो, लोकप्रिय भयो। भनेको के हो भने प्रचार यसरी कुप्रचार चलाइयो, त्यसलाई अल्गोरिदमको रूपमा विकास गरियो। कुप्रचार अल्गोरिदममा गयो, अल्गोरिदमले मान्छेलाई त्यसमा विश्वास बनायो। त्यसकारण त्यसमा अल्मलिरहने होइन। हामी यो ठाउँमा पुग्यो यसैमा भइन्छ भन्ने होइन। समय गतिशील छ, परिवर्तनशील छ। परिवर्तन आफै पनि हुने परिवर्तन हुन्छ, तर यो साह्रै ढिलो समय हुन्छ। त्यसकारण परिवर्तनका लागि सचेत प्रयासहरू लगाउनु, सचेत प्रयासहरू प्रयोग गर्नु एकदमै वाञ्छनीय हुन्छ। हामीले विकासवादी सिद्धान्त भनेर विकास त भइहाल्छ, परिवर्तन त भइहाल्छ। अहिलेको सरकार कसैले नढाले पनि आफै ढल्ने तत्त्वहरू त्यहाँ पैदा हुन्छन्, अनेक हुन्छ, ढल्छ जान्छ। र अझ यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ। तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ। त्यसकारण परिवर्तन पर्खिने चिज होइन, परिवर्तन सचेत प्रयासबाट छिटो गरिने चिज हो। रिभोल्युसन भनेको त्यही, छिटो गरिने, फड्का मारेर परिवर्तन गरिने, सचेत प्रयासबाट गरिने त्यो परिवर्तन हामीले भनेको परिवर्तन हो। त्यस परिवर्तनतर्फ हामीले प्रशिक्षण अगाडि बढाउनुपर्छ।